कालापानी क्षेत्रका बासिन्दाले नेपालतर्फ तिरो तिरेको प्रमाण शीर्षकको यो समाचार कान्तिपुर दैनिकबाट मैले लिएको छु। कालापानी क्षेत्रका बासिन्दाले 1995 सालमै तत्कालीन नेपाल सरकार मातहतका निकाय व्यक्तिलाई बसोबासको तिरो तिरेको रसिद राष्ट्रिय अभिलेखालयमा सुरक्षित पाइएको छ। भूमि सुधार मन्त्रालयले फेला पारेको लगत केही वर्षअघि अभिलेखालयलाई बुझाएको थियो। खोजेको क्रममा 81 वर्ष पुरानो लगत आधारको तिरो रसिद प्राप्त भएको हो। राष्ट्रिय अभिलेखालयकी निर्देशक सौभाग्य प्रधानाङ्गका अनुसार 1995 असार 19मा कालापानी क्षेत्रमा रहेको बासिन्दाले नेपाल सरकारको नाममा निश्चित अन्न वा पैसाको तिरो बुझाएको प्रमाण भेटिएको छ। त्यसमा हाल भारतीय पक्षबाट अतिक्रमित गुन्जीका बासिन्दाले पनि तिरो बुझाएको सूची देखिन्छ। तिरो प्रमाणमा हाल भारततर्फ पारिएका नाभी र कुटी गाउँका बासिन्दाले नाम समेत उल्लेख छ। उक्त तिरो सङ्कलन कर्णेल भुवन विक्रम राणाको नेतृत्वमा खटिएको टोलीले गरेको प्रमाण पनि फेला परेको छ। तिरो स्वरूप केही बासिन्दाले मानापाथी अन्न र केहीले पैसा बुझाएको प्रमाण देखिन्छ। परराष्ट्रले सन् 1934मा बनाएको साझा सहमतिको नक्सा लिपुधुरा सेती महाकाली नक्सा समेत अभिलेखमा सार्वजनिक नगरी राखिएको छ। हाल गुन्जीमा भारतीय सुरक्षा फौजको शिविर छ। गुन्जीबाट करिब 7 किलोमिटर उत्तरतर्फ कालापानी पर्छ, जहाँसम्म भारतीय सुरक्षाकर्मीका क्याम्प छन्। गुन्जी कालापानी हुँदै लिपुलेखमा जाने सडक निर्माण भारतले सुरु गरेको समाचार सार्वजनिक भइसकेको छ। राष्ट्रिय अभिलेखालयले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई लिपुलेख सम्बन्धी नेपाल सरकारलाई तिरो तिरेको रसिदहरूको प्रमाणित प्रतिलिपि मंगलबार मात्रै पठाएको थियो। नापी विभागका महानिर्देशक प्रकाश जोशीले 1995 सालको तिरो प्रमाण सम्बन्धी उक्त कागजात विभागमा समेत उपलब्ध रहेको र यस्ता प्रमाणहरूको सङ्कलनलाई आधार मानेर अबका द्विपक्षीय वार्तामा अघि बढ्न सकिने प्रतिक्रिया दिए। 2 साता अघि भारत सरकारले जारी गरेको नयाँ राजनीतिक नक्सामा कालापानी लिपुलेख सहितका भूभागलाई आफ्नो सिमानामा देखाएपछि सुरु भएको बहसमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समिति समक्ष जवाफ दिइसकेका छन्। उनले सम्वत 1997मा बैतडी गौडामा जग्गाको तिरो तिरेको रसिद, 2015 सालको आम निर्वाचन, 2018 सालको जनगणना लगायतका अभिलेख र दस्तावेज कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्र नेपालको हो भन्ने स्पष्ट भइसकेको जानकारी दिएका थिए। अहिले अभिलेखालयमा भेटिएको तिरो रसिदको प्रमाण मन्त्री गेवालीले बताए भन्दा पनि 2 वर्ष पुरानो हो। इतिहासविद महेशराज पन्तले पश्चिमी नाका सन्दर्भमा सुगौली सन्धिको आधार बाहेक 1997 सालमा बैतडी गौडामा कुटी, नाभी र गुन्जीले नेपाल सरकारलाई तिरो बुझाएको रसिद प्रमाण रहेको थाहा भए पनि अभिलेखालयमा सुरक्षित 1995 सालको नयाँ प्रमाण आफैमा अध्ययनको विषय रहेको प्रतिक्रिया दिए। राष्ट्रिय अभिलेखालयमा जनमत सङ्ग्रह 2037का लागि सङ्कलन गरिएको मतदाता सूची समेत सुरक्षित छ। यसमा हाल भारतीय अतिक्रमणमा परेको कालापानी क्षेत्र समेटिने तत्कालीन ब्यास गाउँ पञ्चायतको मतदाताको सूची पनि छ। कालापानी अतिक्रमणबाट सृजित सीमा समस्या समाधान गर्न नेपाल भारत परराष्ट्र सचिव स्तरीय संयन्त्र भए पनि वर्षौंदेखि यसको बैठक बस्न सकेको छैन। परराष्ट्र सचिव शङ्कर बैरागीले यसबारे छलफल गर्न र समस्याको समाधान पहिलाउन द्विपक्षीय सचिव स्तरीय बैठक छुट्टै बस्ने जानकारी दिए पनि मिति टुङ्गो लागिसकेको छैन।